ल सुरु गरौँ है। जस्तो अब हामीले अस्ति हेरेको पोइन्टर होइन, पोइन्टर भनेको यस्तो भेरिएबल जसले चाहिँ अर्को भेरिएबलको मेमोरी एड्रेसलाई स्टोर गर्छ भनेर हेरेको थियौँ। जस्तै मसँग चाहिँ int age equals to 10 भन्ने छ भने यदि star PTR equals to and एजले चाहिँ के दिन्छ त हामीलाई एड्रेस दिन्छ होइन। मेमोरी भनेको हाम्रो भेरिएबल कतै न कतै स्टोर भएर बसेको हुन्छ। त्यो स्टोर भएको भेरिएबललाई चाहिँ यदि हामीले गेट त्यो स्टोर भएको भेरिएबलको मेमोरी एड्रेस गेट गर्नु छ भने एन्ड लगाइन्छ होइन त। यो कुरा मैले पहिला नै भनेको थिएँ। यहाँनिर एउटा टपिक्स छ कि एउटा के भन्छ भन्दाखेरि ओके, यो दुईटा मैले यहाँनिर कपी गरेर राखिदिन्छु। अहिले म यता राखिदिन्छु है त, अहिलेलाई मैले एकछिनमा बुझिन्छ, ठिक छ नि। अब यो भइहाल्यो होइन। अब म अझै एउटा भेरिएबल बनाउँछु है त। PTR is equals to star okay, यो भयो होइन। सो यहाँनिर यो हेरौँ है त, मैले ट्याबै गरिदिन्छु। यदि मलाई डाइरेक्टली भेरिएबलको भ्यालु प्रिन्ट गर्नु छ भने मैले यसरी प्रिन्ट गर्छु भने यदि मलाई पोइन्टर युज गरेर भेरिएबलको भ्यालु प्रिन्ट गर्नु छ भने मैले के गर्छु त, पिटिआर भनेर लेखिदिएँ भने एड्रेस प्रिन्ट हुन्छ है। ओके, यदि मैले स्टार, यो चाहिँ एउटा अपरेटर हो, यो अपरेटरको काम भनेको चाहिँ भ्यालु गेट गर्नको लागि हुन्छ भने यदि मैले अपरेटर बिना र पर्सेन्ट पी, ओके, यो चाहिँ हाम्रो पोइन्टरको फर्मेट स्पेसिफायर भयो, ठिक छ। यदि मैले पिटिआर गरेँ भने यसले चाहिँ मलाई के दिन्छ, यसले मलाई दिन्छ एड्रेस दिन्छ, यसले मलाई दिन्छ भ्यालु दिन्छ। ओके, यसले मलाई भ्यालु दिन्छ। अनि मैले यहाँनिर तिमीले हेर्छौ भने जस्तै यो मैले भनेको डिरेक्टली एजलाई गेट गर्न सकेँ होइन, तर मैले यो पोइन्टर भेरिएबलमा यसको के छ त भन्दाखेरि एड्रेस स्टोर छ। ओके, यसको एड्रेस स्टोर छ। यदि मैले यो भेरिएबलमा जुन एड्रेस स्टोर छ नि त्यसको भ्यालु मलाई चाहियो भने मैले के गर्छु त, त्यो भेरिएबलको अगाडि मैले स्टार लगाइदिएँ भने के हुन्छ, यसले चाहिँ भ्यालु दिन्छ। भनेको अन्डर स्कोर पिटिआरमा के स्टोर भएर बसेको छ त, भ्यालु स्टोर भएर बसेको छ। के स्टोर भएर बसेको छ, value, value at the address store. Okay, value at the address store. Star is a यसको नाम के हो, यसको अपरेटरको नाम एड्रेस अफ एज, यसलाई यसको अपरेटरको नाम हुन्छ है त। के अपरेटर भन्छ, is okay difference operator. It gives a value at the memory address. यसले चाहिँ के दिन्छ त, त्यो मेमोरी एड्रेसमा भएको भ्यालुलाई दिन्छ। अब यो एक्जाम्पल हेर है, ल हेर, यो चाहिँ मैले डिरेक्टली भ्यालु गेट गरेको भयो, यसले चाहिँ मलाई एड्रेस दिन्छ। यदि मैले त्यो पोइन्टरको अगाडि स्टार लगाएँ भने, ओके, यदि मैले यो पोइन्टरको अगाडि स्टार पिटिआर लगाएँ भने होइन, त्यो भ्यालु चाहिँ यसमा स्टोर भएर बसेको छ। यसमा चाहिँ के स्टोर भएर बसेको छ, gives the value at the address stored in the PTR, which is the value of age है त। अनि अन्डरस्कोर पिटिआरमा पनि कति स्टोर भएर बसेको छ, 10। यसको भ्यालु चाहिँ मैले पोइन्टरको मेमोरी लोकेसनको थ्रु चाहिँ यसलाई गेट गरेको। ओके, अनि यसले address stored in PTR, okay, यो पिटिआरमा त एड्रेस स्टोर छ नि त, यो त दुईचोटि आयो त। ल यसलाई चाहिँ एकचोटि रन गरौँ। ल यहाँनिर हेर, भ्यालु आयो, यो चाहिँ एड्रेस आयो होइन, यहाँ पनि फेरि भ्यालु आयो। ओके, यो स्टार अन्डरस्कोर पिटिआरमा के स्टोर भएर बसेको छ त भन्दाखेरि यो अन्डरस्कोर स्टारमा के प्रिन्ट भएर बसेको छ, भ्यालु स्टोर भएर बसेको छ, भ्यालु पोइन्टरको थ्रु भ्यालु। यो पिटिआरमा चाहिँ के भएको छ भन्दाखेरि एड्रेस स्टोर भएर बसेको छ। त्यो एड्रेसको अगाडि मैले यदि स्टार लगाएर त्यो एड्रेस लेखेँ भने त्यो के हुन्छ त, मैले भ्यालुलाई गेट गर्न पाउँछु। यसरी चाहिँ मैले भ्यालु गेट गर्न पाएँ। ओके, सिम्पल कुरा भयो। प्रिन्ट मैले चाहिँ के गर्न लाग्यो भन्दाखेरि यहाँनिर यसरी पनि मैले एड्रेस गेट गर्न पाउँछु।
यदि मैले एन्ड पिटिआर लेखेँ भने यसरी पनि मैले एड्रेस गेट गर्न पाउँछु। र यो पर्सेन्ट पीले चाहिँ हामीलाई के को फर्ममा, percent p is used to print the in hexadecimal format है त। यसले चाहिँ यो मेरो मेमोरी जुन हाम्रो कम्प्युटरमा मेमोरी हुन्छ त्यसलाई चाहिँ हेक्साडेसिमल फर्मेटमा चाहिँ यसले हेर्नको लागि हेल्प गर्छ भने यो एउटा मसँग चाहिँ के छ भन्दाखेरि print f address of age is percent u, यसलाई भन्छ अनसाइन्ड इन्टिजर। यो अनसाइन्ड इन्टिजरले चाहिँ के गर्छ त भन्दाखेरि नम्बरको फर्ममा चाहिँ के गर्छ त यो भ्यालुलाई हेर्नको लागि हेल्प गर्छ। यो हेक्साडेसिमल फर्मेटमा एड्रेस आउँछ भने यसले चाहिँ अलिकति क्ल्यारिटी दिन्छ। यो चाहिँ के भयो, हाम्रो मेमोरी एड्रेस नै हो, तर यो चाहिँ अनसाइन्ड इन्टिजरको हेल्पले चाहिँ हामीले यसको एड्रेस यसरी हेल्प हेर्न पाइन्छ। ओके, यो सिम्पल चाहिँ पोइन्टरको कन्सेप्ट भयो है त। अब हामी चाहिँ भ्यालु गेट गर्नको लागि चाहिँ हेरौँ है। भ्याल्यु के भयो यहाँनिर, सायद यसलाई यस्तो गरौँ, यस्तो गरौँ, के भयो कता यो फर्मेट बल्ल आयो, भ्यालु डट सी। ल पोइन्टर प्लेट हालौँ। सो ओके, हामी चाहिँ भ्यालु गेट गर्न सिकौँ है त। भ्यालु गेट गर्ने भनेको जस्तै मसँग यहाँनिर int age is equals to 34 छ भने होइन, int percent PTR is equals to age भयो। ओके, अब मैले चाहिँ भ्यालु चाहिँ गेट गर्न ट्राई गर्छु है त। प्रिन्ट अफ the value, यो भनेको डाइरेक्टली मैले यसरी भ्यालु गेट गर्न पाएँ, एउटा यो भयो। अर्को भनेको मैले स्टार पिटिआर लगाएर स्टार अपरेटर युज गरेर, okay, using star okay operator. अर्को तरिकाले पनि मैले भ्यालु गेट गर्न पाउँछु। त्यो भनेको चाहिँ the value is percent D नै गरौँ मैले, कमा मैले चाहिँ के गर्छु भन्दाखेरि यहाँनिर एन्ड एज लेखेँ, ठिक छ। यसले मलाई के दिन्छ, एन्ड एजले मलाई एड्रेस दिन्छ। के दिन्छ, एड्रेस दिन्छ। यदि मैले त्यसको अगाडि यो मेरो स्टार अपरेटर लगाएँ भने मैले के गर्नु पाउँछु त, मैले के गर्नु पाउँछु, भ्यालु गेट गर्न पाउँछु। यसरी यहाँनिर हेर्ने हो भने 34, 34 र 34। ओके, यसरी चाहिँ मैले पोइन्टरबाट भ्यालुलाई चाहिँ गेट गर्न पाउँछु। यहाँसम्म बुझेको छ अलिअलि? ठिक छ यहाँसम्म? लाइक कसरी भ्यालुले चाहिँ गेट गर्न पाइन्छ भनेर
Yes, sir.
के बुझ्नु पर्यो भन्दाखेरि एडिडिआरइएसएस एड्रेसको लागि चाहिँ एन्ड भनेर बुझ्नु पर्यो, अनि भ्यालुको लागि चाहिँ स्टार। ठिक छ यसरी? ओके,
Yes, sir.
यहाँसम्म ठिक छ होइन? यसरी चाहिँ सिम्पली हामीले चाहिँ यो गर्न सक्यौँ। ओके, ल अर्को चाहिँ हामीसँग यो पोइन्टर टु पोइन्टर भन्ने एउटा कन्सेप्ट छ है त। ओके, के छ अरे, pointer to pointer get value भयो। ल अब यो पोइन्टर टु पोइन्टर भनेको हेरौँ ल। अब यो पनि सजिलै छ, तर जस्ट बुझ्न ट्राई गर्ने। पोइन्टरको कन्सेप्ट त बुझ्यो नि होइन। सिम्पल पोइन्टर भनेको एउटा यस्तो भेरिएबल जसले अर्को भेरिएबलको मेमोरीलाई चाहिँ स्टोर गरेर राख्छ भनेर। पोइन्टर त बुझ्यो होइन? लाइक भ्यालुहरू कसरी गेट गर्न सकिन्छ, अनि त्यसपछि गएर यो कुराहरू ठिक छ यहाँसम्म?
Yes, sir.
अब यो पोइन्टर टु पोइन्टर, ल यसको थ्योरिटिकल कुरा हेरौँ यहाँनिर पहिला सुरु कतिको क्याच हुन्छ कि हुँदैन। A variable that stores the address of another pointer. अब यहाँनिर हेर, यहाँनिर ध्यान दिएर हेर, यो एउटा भेरिएबल भयो जसको एड्रेस कति छ, 200 2010 छ होइन? हो, यहाँनिर हेर है, यो पोइन्टर भयो जसले के गरेको छ, यसको एड्रेसलाई के गरेको छ, यहाँनिर हेर ल, यो हल्का। ओके, यो अर्को पोइन्टर छ जसले के गरेको छ, यो पोइन्टरको के अरे यो भेरिएबलको लोकेसनलाई स्टोर गरेको छ हो। र यसको एड्रेस कति छ? 2013। ओके, ध्यान कहाँनिर दिने थाहा छ? ध्यान यहाँनिर दिने यसमा। अब यो त पोइन्टरको लोकेसन हो कि होइन?
हो।
हो नि। किनकि किन यो पोइन्टरको लोकेसन भयो भन्दाखेरि यो पोइन्टरले यो भेरिएबल के गरेको छ, अर्को भेरिएबलको मेमोरी एड्रेसलाई स्टोर गरेको छ हो। अब हेर यहाँनिर अर्को पोइन्टर बनाएँ मैले, के बनाएँ अर्को? Again I make a pointer. यसले के स्टोर गरेको छ? यो पोइन्टरको मेमोरी लोकेसन स्टोर गरेको छ। के स्टोर गरेको छ?
यो 2013 वाला पोइन्टरको मेमोरी लोकेसन।
ओके, 2013 वाला पोइन्टरको मेमोरी लोकेसन यानि कि 2013 नै हो। ओके, यो एउटा भेरिएबल हो जसले अर्को भेरिएबलको लोकेसनलाई स्टोर गरिरहेको छ होइन त। र यसको लोकेसन एड्रेस कुन हो? 2013 हो। अब एउटा यस्तो भेरिएबल जसले चाहिँ अर्को भेरिएबलको मेमोरी लोकेसनलाई स्टोर गरेको छ, त्यसलाई स्टोर गर्ने काम चाहिँ केले गरिरहेछ? यो पोइन्टरले गरिरहेछ। बुझ्यौ what is pointer to pointer?
अलिअलि sir.
A variable that stores the memory address of another pointer. यो तिनटा मध्ये कुन चाहिँ पोइन्टर हो? फर्स्ट पोइन्टर यो भेरिएबल हो, यो भेरिएबल हो होइन?
हजुर।
यो पोइन्टर हो।
हो।
किन यो पोइन्टर हो भन्दाखेरि किनकि यसले अर्को भेरिएबलको एड्रेस स्टोर गरेको छ होइन। पोइन्टर टु पोइन्टर भन्ने कन्सेप्ट चाहिँ अर्को भेरिएबल हुन्छ जसले चाहिँ यो भेरिएबलको चाहिँ डेटा मेमोरी एड्रेसलाई स्टोर गरिदिन्छ कि, बुझ्यो?
हजुर।
सिम्पल। अनि पोइन्टर टु पोइन्टरमा जसरी हामीले अस्ति हेरेको थियो नि, यस्तो पोइन्टर जसले चाहिँ इन्टिजर भ्यालु स्टोर गरेको छैन त्यसलाई हामीले के गर्नुपर्छ? एज अ इन्टिजर गर्नु पर्थ्यो होइन?
हजुर।
हो कि होइन?
हो।
र यस्तो भेरिएबल जसले यदि क्यारेक्टरलाई स्टोर गरेको छ भने त्यो पोइन्टर के हुन्थ्यो? क्यारेक्टर हुन्थ्यो होइन? त्यस्तै गरी अब हामी एउटा पोइन्टर टु पोइन्टरको एउटा इक्जाम्पल हेरौँ। pptr.c। Okay, जे लेख्दा नि पाइन्छ है, फेरि त्यहाँनिर पिपिटिआरै हुन्छ भन्नु पर्ने छैन है ल।
हजुर।
Int age is equals to 34, ठिक छ? Int star ptr is equals to and age, ठिक छ?
Yes.
Int star star ptr 2 is equals to and ptr। ल यता हेर, यहाँनिर के छ? एज भन्ने भेरिएबलले डेटा के डेटा स्टोर गरेको छ होइन? यो के हो? पोइन्टर हो।
हजुर।
यो पोइन्टर हो नि होइन? यो पोइन्टरको पनि एड्रेस हुन्छ कि हुँदैन? एन्ड पिटिआरले के दिन्छ? एन्ड पिटिआरले के दिन्छ? यो पोइन्टरको एड्रेस दिन्छ होइन?
हजुर।
एन्ड एजले के दिन्छ? यो भेरिएबलको एड्रेस दिन्छ होइन?
हजुर।
अनि पिटिआर टूमा के स्टोर भएर बसेर हुन्छ अहिले? कुन चाहिँ पोइन्टरको कुन चाहिँ कुराको चाहिँ मेमोरी एड्रेस स्टोर बसेको हुन्छ? एजको कि पिटिआरको?
पिटिआरको।
पिटिआरको चाहिँ स्टोर भएर आउँछ होइन? अब यहाँनिर प्रिन्ट गरौँ, the value of age is percentage र सिम्पली मैले भ्यालु गेट गरेँ होइन त?
हजुर। हजुर।
हो, the value of age is, यसरी पनि मैले भ्यालु गेट गर्न पाएँ। स्टार पिटिआर लेखेपछि के हुन्छ अरे?
भ्याल्यु।
स्टार अपरेटरले के गर्छ? भ्यालु गेट गर्छ, ठिक छ?
हजुर।
34 34 आयो।
Yes sir.
यदि मैले यो गरेँ भने के आउँछ होला?
हजुर।
यो लाइनले के दिन्छ होला? यो लाइनले के दिन्छ?
कुन लाइन?
यो
पिटिआरको भ्याल्यु।
पिटिआरको भ्यालु कति हो?
एन्ड एज भनेको एजको 34, एज भन्ने जहाँ स्टोर भएको छ त्यति।
कति? 34 आयो। स्टार स्टार लाउँदा बित्तिकै यसले भ्यालु दिन्छ भनेर बुझ्ने कि यो चाहिँ फर्केर गयो। यहाँनिर स्टार स्टारले के दियो? 34 नै दिन्छ, बुझ्यो? के दिन्छ अरे? स्टार स्टारले 34 नै दिन्छ। के दिन्छ? यदि कतै स्टार छ भने के छ अरे? यदि कतै स्टार छ भने त्यसले के गेट गर्छ? त्यसले गेट गर्ने भनेको के हो? भ्यालु गेट गर्ने हो। के गेट गर्ने हो?
भ्यालु।
अब तिमीलाई यदि ओके एन्ड एजको यसले के दिने भयो? एन्ड एजको हेक्साडेसिमलको फर्मेटमा एड्रेस दिने भयो हो। यसले के दियो? यसले पिटिआर को मेमोरी एड्रेस दिने भयो। यहाँ हेर, 61FF18, the memory address of PTR। फेरि मैले के लाउनु पर्यो? पिटिआर भनेपछि एनपिटिआर लगायो भने के हुन्छ? एनपिटिआरले के दिन्छ? एनपिटिआरले कुन चाहिँ मेमोरीको, कुन चाहिँ भेरिएबलको एड्रेस दिन्छ हामीलाई? मलाई यो पिटिआरको मेमोरी एड्रेस दिन्छ। यसलाई रन गरौँ। के इरर आयो? ओके आयो है त, खै के हो इरर पनि। ओके यो आयो। अब मलाई यसको मेमोरी एड्रेस चाहियो भने कसरी गर्ने? के गरेँ? ए एनपिटिआर टू गऱ्यो भने मलाई यसको मेमोरी एड्रेस आउँछ। यसरी मेमोरी एड्रेस चाहिँ यसरी आयो। बुझ्यो? बुझ्यो नि? अब मलाई यसको भ्यालु, यदि मलाई यसको चाहिँ भ्यालु चाहियो भने चाहिँ यदि मैले यसको अगाडि स्टार लगाइदिएँ भने के हुन्छ? यदि मैले यसको अगाडि स्टार लगाइदिएँ भने के हुन्छ? मलाई भ्यालु आउँछ। किन आएन? ए पर्सेन्ट पी गरेको भएर आएन। डी गऱ्यो भने चाहिँ भ्यालु पाउँछु मैले यसरी। यहाँनिर हेर्दा एन्ड एज यो एड्रेसको मलाई स्टारले के गर्छ? भ्यालु दिए भनेर भनेको। तर हामी यसलाई पोइन्टर नै राखौँ। ल, पोइन्टर टु पोइन्टरवाला सिम्पल कन्सेप्ट बुझ्यो नि होइन? अब अर्को जुन फ्लोटवाला लेखौँ है त। जस्तै मैले चाहिँ के गरेँ? फ्लोट यो गरेँ हो। के गर्नु पर्यो? मैले फ्लोट यो गर्नु पर्यो, float star star and PTR गर्नु पर्यो कि, बुझ्यो नि? यदि मैले के गर्दैछु भने यदि मैले चाहिँ फ्लोटिङ भ्यालु को चाहिँ एड्रेस निकाल्दैछु अथवा प्रिन्ट गराउँदैछु हेर्दैछु भने मैले के गर्नु पर्यो? यसरी यसरी उस गर्नु पर्यो। ओके, यो चाहिँ एड्रेस यसले के गर्यो? भ्यालुलाई गेट गर्यो। यदि मलाई एड्रेस चाहिन्छ भने मैले के गर्नुपर्छ? यहाँनिर पर्सेन्ट you अथवा पर्सेन्ट पी लेखेर यदि मैले यहाँनिर अगाडिपट्टि एम पर्सेन्ट लगाइदिएँ भने के हुन्छ? मैले यसको भ्यालुलाई गेट गर्न सक्छु। ठिक छ यहाँसम्म?
Sir. Yes, sir.
ठिक छ?
Yes, sir.
ल, एउटा सिम्पल यहाँनिर एउटा क्वेसन मैले यसो हेरेको थिएँ, Q1.c गरेँ है त। यो चाहिँ पोइन्टर टु पोइन्टर। अब यसको मलाई आउटपुट भन त, यसो हेरेर के हुन्छ जस्तो लाग्छ? यो के गर्यो? यो डिक्लेयर गर्यो होइन, यो पोइन्टर डिक्लेयर भयो, यो भेरिएबल डिक्लेयर भयो हो।
हजुर।
ठिक छ। यो पिटिआर भन्नेमा के को एड्रेस गरेर बसेको छ?
एन्ड एक्स को।
एक्सको। अनि स्टार पिटिआरले के गर्छ? भ्यालु हो नि हो?
भ्यालु।
अनि त्यहाँ ल 10 राख्यो भनेपछि एक्सको भ्यालु कति हुने भयो? बुझ्यो?
10।
बुझ्यो? यो स्टार पिटिआरले के गर्छ? भ्यालुमा ल कति राख्यो?
10।
10। भनेपछि भित्रभित्र एक्सको भ्यालु कति भयो?
10।
10 भयो होला त।
तर 15 आउँछ होला सर आन्सर।
ठिक छ, मैले यहाँबाट रिटर्न गरेँ भने यहाँबाट तलको कोड चल्दैन। सो एक्सको भ्यालु कति हुँदो रहेछ त्यहाँ हेरौँ। कति आयो? 10 आयो नि त होइन? हो?
हजुर।
अब यहाँनिर मैले के गरेँ? मैले चाहिँ यहाँनिर योलाई बढाएको छु।
यहाँनिर हेर के छ यो star PTR plus 5 equals to 5 कति हुन्छ यसको भ्यालु? यो एड यसको भ्यालु कति हुन्छ? 15। ओके, ठिक छ, मिल्यो हो,
हजुर।
मिल्यो नि। अब मैले यहाँनिर रिटर्न तल यता झार्छु र अब अहिलेसम्म यहाँसम्म भ्यालु कति भएको थियो? अघि रिटर्नभन्दा माथिसम्म भ्यालु कति भएको थियो? कति भएको थियो? यहाँसम्म 15 भएको थियो होइन?
हजुर।
अनि यो स्टार प्लस यो स्टार पिटिआरले के दिन्छ? भ्यालु दिन्छ होइन?
हजुर।
प्लस प्लस गर्दाखेरि अहिले 15 थियो, अब कति हुन्छ?
16।
यो प्लस प्लसको काम थाहा छ नि?
हजुर, इन्क्रिमेन्ट बाई 1।
इन्क्रिमेन्ट यहाँ कमेन्ट छ भनेपछि अब यहाँनिर आउँदा एक्सको भ्यालु कति हुँदो रहेछ?
16।
कति?
16।
ल हेर्दै जाऊँ न त है, एक्सको भ्यालु कसरी फ्लो भइरहेछ। सुरुमा 10 थियो, 15 भयो, 16 भयो नि त, बुझियो?
Yes sir.
No problem, simple, sweet and simple. Flow बुझ्यो नि कसरी भयो भनेर? ल मलाई एक्सप्लेन गर त कसरी भयो, अहिले मैले गरे जस्तो मलाई पढाउनु।
मलाई पढाउने कुराबाट भयो सर, म सक्दिनँ किनभने हिजै मैले गाली खाएर आइसकेको छु।
होइन होइन, यहाँनिर यो सर भन न कसरी भयो यहाँनिर। यो लाइनलाई के भन्छ? यसलाई पोइन्टर डिक्लेयर गरेको भन्यो।
यसलाई पोइन्टर डिक्लेयर गरेको भन्यो। अनि एस्ट्रिक चाहिँ हामीले लगाउनै पर्छ यसको भ्यालु पाउनलाई।
यसलाई?
एन्ड लगायो भने चाहिँ यसको एड्रेस आउँछ पोइन्टरको, अनि एस्ट्रिक लगायो भने चाहिँ त्यसको भ्यालु आउँछ। अनि हामीले अब इन्ट एक्स डिक्लेयर गऱ्यौँ, पोइन्टरलाई पोइन्टर पिटिआरको भ्यालु, पोइन्टरको भ्यालु चाहिँ हामीले पिटिआर नर्मली लेख्दाखेरि एन्ड एक्ससँग इक्वल गऱ्यौँ यसलाई चाहिँ।
यसले चाहिँ के गर्यो? के एसाइन गर्छ यसले?
एड्रेस अफ एक्सको एड्रेस चाहिँ पिटिआरलाई चाहिँ उ गर्यो।
स्टार पिटिआर भन्दा बित्तिकै
स्टार पिटिआर भन्ने बित्तिकै एक्स यसको भ्यालुलाई डिनोट गर्छ।
यानि कि कति भयो?
10 भयो। पिटिआर भनेको स्टार पिटिआर भनेको 10 भयो। अनि star PTR plus plus equals to 5 अथवा इक्वल्स टु प्लस 5 गरे पनि अथवा प्लस इक्वल्स टु 5 गरे पनि कुरा एउटै हो। यो 10 पिटिआर चाहिँ पिटिआरको भ्यालु चाहिँ एस्ट्रिक पिटिआरको भ्यालु चाहिँ 5सँग आएर जोडिन्छ।
यानि कि कति भयो अहिले?
अहिले 15 भयो। अनि त्यसपछि यो एस्ट्रिक पिटिआरको भ्यालु चाहिँ यहाँ आएको टोटल भ्यालु, यसमा यो एस्ट्रिक पिटिआरमा स्टोर भएको भ्यालु चाहिँ, अनि अब फेरि इन्क्रिमेन्ट भएर प्लस प्लस हुन्छ। प्लस प्लस इन्क्रिमेन्ट भएपछि प्लस प्लस भनेको इन्क्रिमेन्ट बाई 1 हो। यहाँ आउँदा चाहिँ यो 15 अलरेडी यहाँ छ, 1 प्लस 1 एड भएर चाहिँ यहाँ 16 हुन्छ। अनि भ्यालु अफ एक्स पर्सेन्ट डीमा चाहिँ 16 भनेर प्रिन्ट हुन्छ एक्सको भ्यालु चाहिँ।
गुड। ल यो हो नि त। अर्को क्वेसनै हेर्नु यहाँनिर आएछ। ल, print the value of I, print the value of I होइन, एउटा कुनै एउटा भेरिएबल छ by using a pointer to pointer. मसँग int I is equals to 10 छ होइन, मैले pointer to pointer concept use गरेर आईको भ्यालुलाई प्रिन्ट गराउनु पर्यो। कसरी गर्ने होला? सबभन्दा सुरुमा म यो बुझ्यो नि यो पोइन्टर, अनि पोइन्टर टु पोइन्टर भनेको यो बुझ्यो? बुझ्यो? अब मलाई यो line pointer to pointer use गरेर मलाई आईको भ्यालु प्रिन्ट गराउनु पर्यो। कसरी गर्ने अब?
सर पोइन्टर टु किन आयो त्यहाँ?
कहाँ?
उ यहाँ int asterisk asterisk point PTR two equals to and PTR गर्नुभएको छ नि।
अनि यो पोइन्टर टु पोइन्टरको काम के हो? पोइन्टर टु पोइन्टर यो एउटा यस्तो भेरिएबल जसले अर्को पोइन्टरको मेमोरी लोकेसनलाई स्टोर गरेको छ, बुझ्यो?
Yes sir.
यो भेरिएबल हो अनि यो पोइन्टर हो कि होइन?
हो।
पिटिआर पोइन्टर हो नि। पिटिआरको एन्ड पिटिआर यानि के गरेको छ यसले? पोइन्टरको नै लोकेसनलाई स्टोर गरेको छ।
अब मलाई पोइन्टर टु पोइन्टर यो लाइनबाट मात्रै आईको भ्यालु 10 प्रिन्ट गराउनु पर्यो, कसरी गराउने? भ्यालु गेट गर्न कुन चाहिँ अपरेटर हो?
बुझेन के भन्नुभयो।
पोइन्टर टु पोइन्टर युज गरेर एक्सको भ्यालु प्रिन्ट गराउनु पर्यो कि आईको भ्यालु। ल मैले यहाँनिर के लेखेँ?
अनि अघि अपरेटर के भन्नुभएको थियो नि?
अनि स्टार भनेको के अपरेटर हो?
मल्टिप्लाई।
होइन होइन कि यहाँनिर पोइन्टरमा चाहिँ स्टारले चाहिँ के काम गर्छ?
पोइन्टरले चाहिँ भ्याल्यु।
हो। यदि मैले स्टार स्टार पिटिआर टू लेखेँ भने आईको भ्यालु 10 छ नि, त्यो प्रिन्ट हुन्छ। यी पोइन्टर टु पोइन्टर भनेको यो हो कि होइन? यो हो नि। यो युज गरेर मैले आईको भ्यालु प्रिन्ट गराएँ। डबल स्टार लाउँदा बित्तिकै के भयो? बुझेन अझै? पोइन्टर टु पोइन्टर युज गरेर मैले भ्यालुलाई प्रिन्ट गरेँ नि त 10 एक आईको भ्यालु।
हजुर।
कति आयो? 10। मलाई पोइन्टर टु पोइन्टर भनेको पिटिआर टू हो कि होइन? यसमा कति भ्यालु स्टोर छ भनेर हेर्नको लागि यदि मैले दुईवटा स्टार गरेँ भने स्टार अपरेटरले त भ्यालु गेट गर्नको लागि हेल्प गर्छ नि त होइन? यहाँ आयो 10। यो भयो कि सिम्पल।
तर कस्तो कन्फ्युजिङ भयो कि सर, यो धेरै भेरिएबल भएर।
अलिअलि त हुनै पऱ्यो नि, कन्फ्युजिङ त हुन्छ तर बुझ्न चाहिँ ट्राई गर्नु पर्यो। यो भनेको नर्मल भेरिएबल भयो, के भयो? भेरिएबल अफ I हो। यो भनेको PTR is a pointer to an integer, it holds the address of I हो। PTR two hold the address of PTR हो। यो हो नि, यसलाई भन्छ पोइन्टर टु पोइन्टर। बुझ्यो कि नै यो?
Yes sir.
अनि मैले स्टारको काम के हो? भ्यालु गेट गर्नको लागि होइन त। यसले भ्यालु गेट गर्छ हो कि होइन? स्टारले के गर्छ? भ्यालु गेट गर्छ होइन? जस्तै मलाई यो स्टार पिटिआर लेख्यो भने के हुन्छ यहाँनिर? स्टार पिटिआर लेख्यो भने के हुन्छ? भ्यालु आउँछ हो। त्यस्तै गरी मैले के गरेँ? स्टार स्टार पिटिआर टू गरेँ, के आयो मलाई यहीँ? Using the star star operator to get the value at the address stored in the PTR2, which is the address of PTR, and then dereferencing it to get the value of I. यसले चाहिँ यसरी काम गर्ने भयो। कमेन्ट लेखेको छु मैले, सबै कुरा पढ्नु पऱ्यो कि यो थ्योरिटिकल्ली यो कसरी भयो, यो कसरी यो लाइनले के काम गरेछ, यो लाइनले के काम गरेछ, यहाँनिर कसरी आईको भ्यालु प्रिन्ट भयो भनेर लेखिदिएछ। एकचोटि ट्राई पनि गर्नुपर्छ आफैले, ठिक छ?
Yes sir.
हजुर भयो। अझै एउटा क्वेसन गरौँ। स्वाप गर्न आउँछ?
आउँछ, तर मैले बिर्सेँ के के हो थाहा छैन।
ए, स्वाप गर्नुभन्दा अगाडि पोइन्टर्स इन फङ्सन कल अस्ति सोधेको थिएँ होइन यो टपिक, मैले अलिअलि भनेको थिएँ, बुझेन।
ए सर, यो मैले पढेँ नि पछि अनि।
ल ठिक छ, बुझ्यो होला, म फेरि बुझाइदिन्छु। कल बाई भ्यालुमा के हुन्छ? We pass the value of variable as argument हो।
हजुर।
यसलाई स्वाप भन्दा पनि यसलाई call by value dot C गरिदिउँ है त, ठिक छ? जस्तो मैले यहाँनिर इन्ट ए को भ्यालु 5 राखेको छु, ठिक छ? एउटा मात्र राखौँ है, ठिक छ नि? मैले चाहिँ यहाँनिर के गरेँ भन्दाखेरि भोइड प्रिन्ट भ्यालु गरेर इन्ट ए लेखेँ, ए इक्वल्स टु 20 बनाइदिएँ, ठिक छ?
Yes sir.
Value inside function कति छ त्यो भयो।
अब मैले यहाँनिर बिफोर the function call, यो फङ्सन कल गरेँ र आफ्टर the function call, ठिक छ? बुझ्यो? यसलाई रन गरौँ। Okay, inside before the function call कति छ? 5 छ। आफ्टर the function call 20 छ। भ्यालु इनसाइड the function 20 छ। एको भ्यालु कति भयो त? 20 छ नि।
हजुर।
हो। Value after the function call कति छ? 5 नै छ। यसको मतलब मेन फङ्सनभित्र एको भ्यालु 5 नै छ हो। A this example of call by value in C, यसलाई भन्छ कल बाई भ्यालु, बुझ्यो? यसमा हामीले के पास गर्छौँ? कपी पास गर्छौँ। के पास गर्छौँ? कपी, बुझ्यो नि? We pass value of variable as argument, we pass the address of variable as argument. अस्ति अघिको क्वेसन हामीले हेरेको थियौँ नि।
हजुर।
भयो। कल बाई भ्यालु र रेफरेन्सको एउटा डिफरेन्स के भयो? We pass value of variable as argument, we pass address pass गर्छौँ हामीले रेफरेन्समा। के पास गर्छौँ?
एड्रेस।
एड्रेस। म अर्को एउटा फङ्सन बनाउँछु, प्रिन्ट भ्यालु पोइन्टर हो, int star a. Star a भनेको थाहा छ नि? थाहा छ कि थाहा छैन? स्टार ए यानि कि यसले भ्यालु गेट गर्दैछ अथवा एड्रेस आउँदैछ।
हजुर।
यसले के होल्ड गर्दैछ?
भ्यालु।
यसमा चाहिँ भ्यालु आउँदैछ, होइन?
हजुर।
ल, मैले चाहिँ यहाँनिर के गरेँ भन्दाखेरि स्टार एलाई चाहिँ कति बनाइदिएँ? 20 बनाइदिएँ हो।
हजुर।
बुझ्यो?
Yes sir.
Star एलाई कति बनाइदिएँ? 20 बनाइदिएँ। इनसाइड the function हो यो।
हो।
हो। अब चाहिँ मैले यसलाई कमेन्ट हानिदिन्छु ल, यो काम छैन हामीलाई। हेर, बिफोर भयो, यो फङ्सन कल भयो र आफ्टर भयो। मैले यहाँनिर के पास गरेँ? यहाँनिर एन्ड ए भनेको के हो? एन्ड ए भनेको के हो?
हजुर।
एन्ड ए भनेको के हो? के आवाज आएन मेरो?
Address, address, address.
Address pass गरेँ हो, ठिक छ। अब यो एड्रेस पास गरेर चाहिँ स्टार एमा कति के आएर बस्यो?
स्टार एमा एड्रेस आएर बस्यो।
स्टार ए, होइन?
हजुर।
अब star a is equals to 20 गर्दाखेरि स्टारले के गर्छ? भ्यालु गेट गर्छ, होइन, स्टार एले?
हजुर।
यो एड्रेसमा स्टोर भएको भ्यालु कति बनाइदिएँ मैले?
20।
20। अब यो त मैले एड्रेसमा स्टोर भएको भ्यालुलाई नै अपडेट गरेको नि त, ठाउँमै गएर हो नि त।
स्टार ए भनेको त एड्रेसको भ्यालु कहाँ भयो त नि अनि?
त्यो एड्रेसमा स्टोर भएको भ्यालु होइन त। स्टार एले के गर्ने हो त? एन्ड एले के गर्ने? एन्डले के गर्ने हो?
एन्डले
एड्रेस। अनि स्टार एले के गर्ने हो?
स्टार एले भ्यालु।
मैले यहाँबाट के पास गरेको छु फङ्सनमा?
एन्ड ए भनेको एड्रेस।
एड्रेस पास गरेको छु हो। एड्रेस पास गरेपछि मैले यहाँबाट एड्रेस पास गरेपछि स्टार लगाएर मैले त्यसको भ्यालु लिन पाउने कि नपाउने?
पाउने।
पाउने। यो एमा के आइरहेको हुन्छ? के आइरहेको हुन्छ एमा? एड्रेस हो।
हजुर।
यहाँबाट मैले के पास गरेको छु?
एड्रेस।
एड्रेस आउँछ नि। त्यो एड्रेसको पछाडि अगाडिपट्टि यदि मैले स्टार लगाएँ भने मैले के पाएँ अब? भ्यालु पाएँ, भ्यालु एट एड्रेस पाएँ। के पाएँ र? Value at address. मैले डिरेक्टली एको भ्यालु गेट गरेँ त होइन नि, भ्यालु एट एड्रेस हो।
हजुर।
भन्न खोजेको यस्तो कि अघि मैले गरेको थिएँ नि, कता हो? ठिक छ, यसलाई मैले अघि मैले के गरेको थिएँ भन्दाखेरि यहाँनिर हेर, int a is equals to 90 गरेँ हो। Int star ptr is equals to address of a गरे हो। Int underscore age is equals to int underscore age is equals to star ptr।
ल भन मलाई, अन्डर स्कोर एजको भ्यालु कति हुन्छ यसमा? अन्डर स्कोर एजको भ्यालु कति हुन्छ?
90।
90 कसरी भयो भन्दाखेरि के गरे त, स्टार पिटिआरले के गर्छ, भ्यालु गेट गरिदिन्छ होइन?
हजुर।
यसमा यहाँ कति आएर बस्छ? यसको काम भनेको यसलाई के भन्छ, यसलाई के भन्यो? भ्यालु एट एड्रेस हो। के हो यो?
भ्यालु एट एड्रेस।
के हो यो? Value at address. ल भनेपछि भ्यालु एट यो मेमोरी हो कि होइन?
हजुर।
भ्यालु एट एड्रेसमा मैले कति चेन्ज गरिदिएँ? 20 हो।
हजुर।
बुझ्यो नि? मैले भनेको मैले पास गरेँ 102 लोकेसन पास गरेँ हो, 1002। त्यसमा अलरेडी स्टोर थियो, बुझ है, त्यसमा अलरेडी स्टोर थियो 10 हो। यो मेमोरी एड्रेसमा भएको 10लाई मैले अपडेट गरेर 20 बनाएँ हो। भनेपछि अब ए को भ्यालु के भयो? चेन्ज भएर अब 20 भयो हो, हो कि होइन? मैले यसलाई रन गरेँ भने यहाँनिर हेर, value before the function call कति छ? 5 छ हो, हो कि होइन?
हो।
अनि इनसाइड the function कति छ? 20 छ हो।
हजुर।
इनसाइड the function त अघि पनि 20 आएको थियो, तर value after the function call कति छ? 20 छ। यसले के गर्यो भन्दाखेरि रियल लोकेसनमा आएर भ्यालुलाई के गराइदियो? के गराइदियो?
चेन्ज गराइदियो।
चेन्ज गराइदियो। यसलाई भन्छ, यसलाई के भन्छ? यसलाई कल बाई रेफरेन्स भन्छ। के भन्छ यसलाई?
Call by reference.
Call by
reference.
Reference, बुझ्यो?
Yes sir.
अब स्वाप गर्ने तरिकाको क्वेसन गरौँ। ल स्वाप गर्न सायद तिमीलाई आउँछ होला। इन्ट ए को भ्यालु 5 छ, बी को भ्यालु 6 छ, ठिक छ?
Yes sir.
यो भयो होइन। म एउटा फङ्सन बनाउँछु, void swap बिना int x comma int y जे नि पायो नि त होइन?
हजुर।
इन्ट टेम्पोररी भेरिएबल बनाएर मैले स्वाप गरेँ हो, ठिक छ? स्वाप गरेको बुझेँ नि?
Yes sir. Temperature equals to x, x equals to y, y equals to temperature.
ल यहाँनिर हेर ल के भयो। सेमिकलन छुटाउनु भएन है। ल यहाँनिर हेर त, बिफोर स्वापिङ कति छ?
हजुर।
5 र 6 हो, हो कि होइन? ए को भ्यालु 5 र 6 ठिक छ नि?
हजुर, ए र बीको।
इनसाइड the function 6 र 5 भयो।
भयो।
फेरि आफ्टर the swapping 5 र 6 नै छ हो, यहाँ त 5 र 6 नै भयो नि त होइन?
हजुर।
हो कि होइन? अब यसलाई कल बाई, अब यसलाई पोइन्टर युज गरेर कसरी गर्ने? मैले यहाँनिर स्टार लेखेँ, पाएँ नि अहिलेको जसरी?
हजुर।
पाएँ कि पाइनँ?
पाइयो।
मैले यहाँनिर सिधै के पास गरिदिएँ? एड्रेस पास गरिदिएँ। के पास गरिदिएँ?
एड्रेस।
पास गर्नु पाएँ?
पाइयो।
टेम्पोररी भेरिएबलमा यसको एड्रेसलाई राखिदिएँ हो, अनि यो पनि स्वाप गरिदिएँ, यो पनि स्वाप गरिदिएँ। यो भनेको मैले भ्यालु एट एड्रेस गेट गरेर स्वाप गरेको हो कि होइन? हो कि होइन? हेलो?
Yes sir.
हो नि। अब यहाँनिर अब यहाँनिर आफ्टर स्वापिङ कति आउँछ ए र बीको भ्यालु? स्वाप भएको आउँछ कि नर्मल 5 5 6 आउँछ कि 6 5 आउँछ?
स्वाप भएको भ्यालु आउँछ।
यानि कि कति आउँछ?
5 र 6।
किन आयो?
6 र 5 सर।
किन आयो?
स्वाप भएर।
होइन कि यसमा चाहिँ किन आयो? यो लाइनमा पनि हामीले फङ्सनभित्र स्वाप गरेको नि त।
त्यो हामीले कल बाई रेफरेन्स गरेर।
हो, यो भन्नु पऱ्यो नि त। ल कम्पेयर गर, 5 6 ठिक छ, यो त सुरुमा 5 6 भयो, 6 5 यो पनि अभियसली फङ्सनभित्र त हुने भयो। यहाँनिर कति छ? 5 6 छ, स्वाप भएको थिएन अघि, अहिले के भयो?
स्वाप भयो।
किन भयो? किन भन्दाखेरि we are using a call by reference गरेको भएर, बुझ्यो?
हामीले call by reference गरेर। Yes sir.
Will the address output be same? ल यो क्वेसन हेरेर sir.
Void print address int n int name int n equals to 4 print
यहाँनिर हेर, यहाँ के प्रिन्ट गरेको छ। यहाँनिर चाहिँ हाम्रो यो यानको पोइन्टरलाई युज गरेको छ। यहाँनिर अर्को फङ्सन छ, यहाँनिर पनि यसको यो दुइटाको एड्रेस सेम हुन्छ?
हुँदैन।
किन?
किनभने त्यो इन्टमा छ माथिको, तलको भोइडमा छ।
यो कहाँ यो फङ्सनतिर गएको? यो पर्सेन्ट पी गरेर जुन एम एन्ड एन यो जुन मेमोरी एड्रेस प्रिन्ट गराएको छ नि, यहाँ पर्सेन्ट पी गरेर एन्ड एन, यो दुइटाको एड्रेस सेम हुन्छ कि हुँदैन भनेर सोधे।
थाहा भएन सर।
ल मैले एउटा मेमोरी बनाएँ, त्यो भेरिएबलको मैले यहाँनिर एन नाम दिएँ हो, त्यसमा कति स्टोर भएर बसेको छ? 4 छ हो। यसको लोकेसन छ 1002 हो, ल 1001 हो। ओके, यहाँनिर यसले पास गर्यो हो एनको भ्यालु पास गरे हो नि, यो कल बाई भ्यालु हो नि। जब यसले यहाँनिर आयो अर्को इन्ट एन बनायो हो, इन्ट एन बनाउँदै गर्दाखेरि 1001मा त अलरेडी भेरिएबल स्टोर छ भनेपछि मानव यसले भित्रभित्र अर्को एन छ हो, ठिक छ। यसले अर्को मेमोरी लोकेसन बनाउँछ हो 1002 हो कि होइन? अनि त्यसपछि गएर यसमा पनि केही भ्यालु हुन्छ, त्यो भ्यालु कति आएको हुन्छ? 4 आएको हुन्छ हो। भ्यालु आएको हुन्छ नि त, एड्रेस आएको हुँदैन हामीलाई, हो कि होइन? भनेपछि अब यिनीहरू दुइटाको एड्रेस एउटै हुन्छ?
हुँदैन।
हुन्छ कि यहाँनिर देखिरहेको त डिफ्रेन्स छ त, हो कि होइन? अब मानौँ यहाँनिर यदि एड्रेस पास हुन्थ्यो भने के हुन्थ्यो? एन पर्सेन्ट एड्रेस पास हुन्थ्यो भने र मैले यहाँनिर एड्रेस प्रिन्ट गर्थेँ भने यो दुइटैले एड्रेस एउटै प्रिन्ट गर्थ्यो?
गर्थेन।
किन गर्थेन? यहाँबाट यदि मैले एन्ड एन पास गरेको भए र यहाँनिर स्टार एन अनि यहाँनिर एनलाई प्रिन्ट गराएको भए यो दुइटैको एड्रेस एउटै हुन्थेन?
हुन्थ्यो, त्यसपछि त हुन्थ्यो।
हो, भनेपछि यहाँ के हुन्छ? यसले के गर्छ? नयाँ भेरिएबल डिक्लेयर गर्छ। के गर्छ?
नयाँ भेरिएबल डिक्लेयर गर्छ।
भनेपछि के भयो? के भयो यो?
के भयो?
फरक फरक आउँदो रहेछ नि त। फरक फरक आउँदो रहेछ नि त। किन फरक आयो भन्दाखेरि कल बाई के छ यो?
कल बाई रेफरेन्स छ।
होइन, कहाँ छ रेफरेन्स? कल बाई रेफरेन्स भनेको and a and ampersand n pass हुन्छ, यसरी मेमोरी एड्रेस पास हुन्छ। Go with the definition. We pass value of variable as argument. We are passing the value of variable as argument. We pass address of variable as argument. We pass address of variable as argument. Okay, difference between आयो भने यो एउटा लेख्ने, अर्को भनेको एक्जाम्पल लेखिदिने, यो एउटा एक्जाम्पल लेखिदिने इक्जाममा आयो भने, बुझ्यो?
कति मार्क्समा आउँदो रहेछ? 5, 1, 2, 3, 4, 5, 6, पाँचवटा मात्रै गर्ने। छ मार्क्समा आउँदो रहेछ भनेपछि you should know at least six differences between, बुझ्यौ?
Yes, sir.
Six differences between obviously बुकमा होला, त्यहाँबाट हेर्न मिल्यो। ओके?
Okay, sir.
यसलाई के भन्छ? It does not change the value, it does not change the original value, it can change the original value, हो कि होइन? बुझ्यो?
Yes, sir.
ल, यहाँसम्म क्लियर छ? कति भयो?
Yes, sir.
ल, आजलाई यति नै गरौँ होला। एउटा क्वेसन छ, भोलितिर गरौँ ल।